यस इच्छापूर्ण महिला बचत तथा ऋण सहकारी संस्थाका सचिव शान्ता बहिनी, आज एक दिने महिला कानुनी सम्बन्धी कार्यक्रम गर्न लागिरहेका छौँ। यो कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 6 का अध्यक्ष हरिविलास कोइरालाज्यू र यो कानुनी सम्बन्धी यही कार्यक्रममा सहभागी हुनुहुने वडा सदस्य आदरणीय दाजु बाबुराम न्यौपानेज्यू र हामीले सबै पाँचैजनाले निम्ता गरेका थियौँ, विविध कारणले आउन सक्नु भएन होला। उहाँहरूलाई चाहिँ वडा सदस्य दुवै र वडा सदस्य अर्को एकजना देवमित्र पण्डितजी पनि हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ देखिराखेको छैन। विशिष्ट अतिथिको रूपमा हामीले वडा सचिवलाई निमन्त्रणा दिएका थियौँ, उहाँ पनि देखिरहेको छैन। आज शनिबारको एक दिन कर्मचारी, त्यही भएर पनि होला उपस्थित हुन सक्नु भएको। र आज यस कार्यक्रमको प्रशिक्षण गर्नको लागि यहाँ अतिथिको रूपमा रहनुहुने नेपाली कानुनी ज्ञान केन्द्रीय कार्यालयका विभिन्न पदमा रहनुहुने, मैले सबै पदलाई त यो भनेर प्रस्ताउन सकिनँ, विभिन्न विभिन्न पदमा रहनुहुने यहाँ जो जो आउनुभएको छ उहाँहरू सबै अतिथिज्यूहरू र मेरा महिला इच्छापूर्ण महिला बचत तथा ऋण सहकारी संस्थाका कर्मचारी साथीहरू, समितिका साथीहरू, सदस्य साथीहरू र आज हामीले केही दुईटा कुरा सिक्न पाए हुन्थ्यो, महिलाको हक र अधिकार र अहिले जुन नयाँ कानुन फेरिएको छ यो फेरबदल भएको कानुन के कस्तो रहेछ त, हामी महिलाहरूले के गर्नुपर्ने रहेछ भनेर महिला पुरुष सबैका लागि भन्छु मैले त, हामी महिलाहरूले भन्न भन्दा पनि अहिलेको कानुनले चाहिँ हामीलाई के कस्तो अधिकार दिएको रहेछ भनेर बुझ्नलाई यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू र विशेष गरेर यो कार्यक्रमलाई चाहिँ एकदम समन्वय सम्पर्क गर्ने हाम्रो अब छाया म्याडमसँग होला, सायद अब अर्को कोही साथीसँग होला, हाम्रो मेनुका बहिनी सामाजिक परिचालिका मेनुका बहिनीले चाहिँ यहाँ समन्वय गर्नुभएको छ। हाम्रो सामाजिक परिचालिका मेनुका बहिनी सबैलाई चाहिँ म यो इच्छापूर्ण महिला बचत तथा सहकारी संस्थाको तर्फबाट यहाँ हामीलाई ज्ञान दिन आउनुहुने, यहाँ हाम्रो ज्ञान लिन आउनुहुने र यस कार्यक्रमलाई सफल बनाउन प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुहुने, सदस्यको भूमिका निर्वाह गर्नुहुने सम्पूर्णलाई यहाँ स्थान उपलब्ध गराएर सहयोग गर्नुहुने सबैलाई म इच्छापूर्ण महिला बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट र म अध्यक्षको हैसियतले यहाँहरू सबैलाई धन्यवाद दिँदै, विशेष गरेर हाम्रो वडा अध्यक्षज्यू आज व्यस्त हुनुहुन्थ्यो, उहाँले चाहिँ आज अन्तै जाने कार्यक्रम उहाँको भनिरहनु भएको छ र पनि हामी दिदीबहिनीलाई म एकैछिन भयो भने आउँछु उहाँले समय दिनुभएको उहाँलाई विशेष धन्यवाद दिँदै अब आज यो कार्यक्रम अघि नै हाम्रो शान्ता बहिनीले भनिसक्नु भएको छ, हल्ला नगरिकन नबुझेको कुरा सुनेर अरू साथीहरूलाई पनि बुझ्ने मौका दिएर मैले केही कुरो सोधेँ भने म नजाने कि हुन्छु कि भन्ने नसोचिकन नबुझेका कुराहरू दिदीबहिनीहरूले हामीलाई चाहिँ ज्ञान दिन आउनुभएका हाम्रा ज्ञानदाताहरूसँग हाम्रो अधिकारको बारेमा बुझ दिनुहुनेछ भन्ने चाहिँ आशा म आफूले लिएको छु र बुझ्नुहुनेछ भन्ने आशा राख्दै यो पहिलो सत्रको कार्यक्रम चाहिँ यहीँ समापन भएको जानकारी गराउँछु र दोस्रो सत्र फेरि सुरुवात हुन्छ तालिमको कुरा। र यो कानुनी ज्ञानबाट आउनुभएका अब मैले पदै छुट्याउन सकिनँ होइन, यसका अब अध्यक्ष उपाध्यक्ष सम्पूर्ण सदस्य को को हुनुहुन्छ यहाँहरूलाई चाहिँ यो सम्बन्धी चाहिँ हस्तान्तरण गर्दै म बिदा हुन्छु। हस्त।